सीआईटीले चाहिँ केही समय अगाडि फल्स ब्रेकआउट गरेको थियो भने त्यसको बावजुद पनि यो स्टकमा चाहिँ 26% को रिटर्न कसरी कमाउन सकिन्छ त्यसको बारेमा चाहिँ म भिडियोको अन्त्यमा भन्ने नै छु। त्योभन्दा अगाडि चाहिँ हामी यो स्टकको प्राइस एक्सनको आधारमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइसलाई हेर्ने हो भने यसले आफ्नो अल टाइम हाईलाई पनि ब्रेकआउट गरेर 2516 को आफ्नो न्यू अल टाइम हाई कायम गरेको छ। प्राइस चाहिँ आफ्नो अल टाइम हाई लगाइसकेपछि चाहिँ केही समय करेक्सन भएको थियो भने लामो समयदेखि चाहिँ यो रेन्जभित्रै रहेको छ र केही समय अगाडि चाहिँ यसले यो ब्रेकआउट गर्ने कोसिस गरेको थियो र चाहिँ फल्स ब्रेकआउट भएको थियो भने प्राइस चाहिँ यही लेभलबाट झरेर अहिले चाहिँ केही समय चाहिँ साइडवेज रहेको देखिन्छ। यो स्टकमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको कुरा गर्ने हो भने 2136 को लेभलतिर यसको लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइसले चाहिँ दुई पटकसम्म यो लेभललाई ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने यो लेभललाई ब्रेकआउट गर्न सकेको छैन। त्यस्तै सपोर्टको कुरा गर्ने हो भने 1910 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ 3-4 पटकसम्म यो जोनमा आएको छ भने यो सपोर्टको जोनलाई सस्टेन गर्दै यहाँबाट चाहिँ प्राइस बढेको देखिन्छ र अहिले पनि हेर्ने हो भने प्राइस चाहिँ यही सपोर्टको जोन नजिकै आएको छ र यसै चाहिँ सस्टेन भइरहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरूले चाहिँ अहिलेको समयमा यो स्टकलाई सेल गर्ने भन्दा पनि केही समय होल्ड गर्न सक्ने जस्तो देखिन्छ। र यदि तपाईहरूले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने अहिले चाहिँ प्राइस सपोर्टको जोनमा आएको छ र यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि अपर्च्युनिटी हेर्न सकिने हुनसक्छ। त्यस्तै गरी यदि तपाईँहरू ब्रेकआउट इन्ट्री लिन चाहनुहुन्छ भने प्राइसले चाहिँ 2136 को लेभललाई चाहिँ हेल्दी भोल्युमसहित ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा ब्रेकआउट इन्ट्रीका लागि पनि हेर्न सकिने हुनसक्छ। यदि प्राइसले चाहिँ यही सपोर्टको जोनलाई चाहिँ सस्टेन गरेर यतैबाट बढ्न सुरु गर्छ भने यो स्टकमा चाहिँ 2516 को चाहिँ टार्गेट रहनेछ, जुन भनेको चाहिँ 26% को हुनेछ।